ल साथीहरू सबैजनालाई नमस्कार। आज पनि मेरो डिकेएस ब्लगमा सबैजनालाई स्वागत र नमस्कार गर्न चाहे। आज चाहिँ दसैँको लास्ट दिन, दसैँ अब सकिहाल्यो होइन। सबैजनाले आफ्नो आफ्नो पाराले मनाउनु भयो होला, रमाइलोसँग मनाउनु होला भन्ने आशा गरेको छु। म आज चाहिँ यहाँ चन्द्रगढी, अब हाम्रो भाइ, मेरो प्यारो भाइ शङ्कर मोक्तानको घरमा यहाँ आएको छु। यहाँ चन्द्रगढीमा केही कामको लागि आएको थियौँ साथीहरूसँग र केही कामको लागि आएको बेलामा यहाँनिर भाइसँग भेट भएर यहाँ उहाँको घरमा एकछिन आएको छौँ। यो चन्द्रगढी बजार हो साथीहरू, यो एयरपोर्ट नजिकै छ। अहिले तपाईँहरूले देख्नु होला एउटा फ्लाइट उडेर गएको पनि। र यहाँनिर भाइको घरमा हामी आएको छौँ। यहाँ यति राम्रो राम्रो फुलहरू पनि भाइले कस्तो मजाले रोप्नु भएको छ होइन। यो प्लान्टहरू हेरौँ है, यति राम्रो प्लान्टहरू छ।
यस्तो है, यता विशेष हो भाइ,
ए यहाँ हाम्रो यो मेरो शङ्कर भाइ,
अनि यहाँ दाजु, उहाँ दाजु, उहाँ दाजु, हाम्रो के पो अरे, हाम्रो
यो मेरो सबै मेरो पल्टने साथीहरू, मेरो पल्टने साथीहरू सबैजना यहाँ हेर्नुहोस् है, साथीहरू बहिनी।
सबै दाजु भन्नुहोस्।
यहाँ भाइहरूकोमा चाहिँ एकदम, भाइहरूकोमा चाहिँ भाइ बहिनीहरूकोमा चाहिँ मलाई प्लान धेरै मन पर्यो। यो भाइहरूको प्लान एकदमै धेरै मलाई मन पर्यो। हाम्रो भाइ चाहिँ भर्खर छुट्टी आउनुभएको, यति धेरै प्लानहरू रोप्नु भएको छ भाइले। यहाँ सानो डगी पनि छ, हाम्रो कुकुर पनि राम्रो कुकुर घाम तापिरहेको छ होइन। ल यता पनि प्लानहरू फुलिरहेछ है। ल यहाँबाट अब तपाईँहरूले भित्र चन्द्रगढी, हाम्रो झापा जिल्लाको सदरमुकाम चन्द्रगढीमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ है। यहाँ आज मेरो पल्टनको साथीहरू सबैजना भाइहरू, दाईहरू, बहिनीहरूसँग यहाँ आज विशेष कामले आएको थियौँ। त्यसले गर्दा यहाँनिर हामी अहिले मजाले यहाँ एकछिन गफ गर्नुको लागि बसेको छौँ।
त्यो पनि त्यहाँ राख्नु। यता चाहिँ फेरि के भन्नु सोध्दैछ, पल्टिहाल्यो। त्यो चाहिँ भनिहाल्यो, मैले के भन्नु पर्ने सोध्दैछ।
नपर्ने नै हो हुन्छ।
ए।
एउटै सवाल हो, सवाल एउटै हो।
यो खाउँ न, यो कोक स्प्राइटहरू खाऊँ न, केही हुँदैन।
अस्ति देखेँ त्यो सेरेको त्यो घरमा त्यो कुकुर गरेको सेरेको त घर बनाइदियो नि त।
यसको नाम के हो?
कुकुर मात्रै त घरमा बसेर ल्याएको थिएन, माया लागेर।
यो हाम्रो झापा जिल्लाको सदरमुकाम चन्द्रगढी चाहिँ यहाँबाट लगभग सबैतिर देख्दो रहेछ होइन।
यो हाम्रो शङ्कर भाइको घर टपबाट चाहिँ यो मैले लिएको। एकदमै राम्रो रहेछ यहाँबाट। चन्द्रागढी बजार चाहिँ अब साथीहरूले कसले हेर्नु भएको छैन होइन, मजाले हेर्न सक्नुहुन्छ। यहाँ भाइले चाहिँ टपमा चाहिँ डल्ले खोर्सानीहरू मजाले फलाउनु भएको रहेछ, साग पनि फलाउनु भएको छ है। साग पनि यत्रो यत्रो बनाउँछ, यो धनियाँ, डल्ले खोर्सानी, यो डल्ले खोर्सानी यत्रो यत्रो फलाउनु भएको छ। छतमै मान्छेले मेहनत गर्यो भने किन धेरै ठाउँ चाहिँदैन नि त, यो सानोमै फलिहाल्छ। यत्रो यत्रो घरमा खानुको लागि मजाले भइहाल्यो यो डल्ले खोर्सानी होइन। हेर्नु त मेहनत चाहिन्छ मान्छेलाई। यो ड्रागन फ्रुटी अहिले यहाँ ड्रागन फ्रुट रोप्नु भएको छ यति मजाले, यति राम्रो छ यहाँको ठाउँ हेर्नु, कति रमाइलो छ होइन। चन्द्रागढी हाम्रो झापा जिल्लाको सदरमुकाम, यति रमाइलो छ।
एकछिन यहाँ पैसा त थाहा पाउनु हो यार,
तिम्रो परेर कति?
पर्यो त।
हाँ ल हल्लाउन एकपल्ट। यो दसैँको लास्ट दिन, अब आज डाइस पनि चलिरहेछ यहाँ।
यता यता मेरो यता कहाँ हो?
ल ल ल ल राखौँ है, 10 10 20 20 कति 100 100।
रबिनले पैसा लग्यो। म हान्नु पर्यो एउटा अब गुरु 50बाट सुरु अब।
500 500।
एकताल राखौँ भनेर नि यो पानामा यो
झन्डै मात्र छ है।
ए पाना दुई क्या झन्डीमा चाहिँ राख्नुपर्ने छ, गयो नि हो। अलि राम्रो हल्लाउन, अलि राम्रो।
कहाँ बिस्तारै पक्रिन्छ पैसा
एकताल राख्नु ल यो
ल 200 हालेको, 200 भयो।
कति?
20 रुपियाँ चल्दैन, 50 हो।
म त धेरै म किन चल्दैन यो, के को चल्छ नि, चल्छ नि यो। यो मेरो पैसा राखेको छ कि मैले चाहिँ 20 रुपियाँ मात्रै ट्रायलको लागि।
25 25 है।
अब कति आउँछ यो? 100 आउँछ कि?
कालो अङ्कलको
यो भोटेको 20 रुपियाँ चाहिँ मेरो हो कि? यो 20 20 20 रुपियाँ पनि आयो, 20 आयो भने 40 आउँछ है।
25 25 है यो 25 25। कुन हो यो?
अब 20 रुपियाँ पऱ्यो भने चाहिँ 40 रुपियाँ आउँछ है।
25 25 अरे हौ। यो
ल ल उठाउन, नाम छैन, नाम छैन।
राख्न यार, मान्छेले बोलाएर
पाना। यो पाना।
मेरो नि फेरि
भोटे भोटे पर्छ, भोटेमा।
ओके ओके
नाम छैन, नाम छैन।
कति छ त्यहाँ?
ए भोटे ला गयो मेरो पैसा। जप्लो भयो।
कालो
यो 2-4 दिन अगाडि आएको बाढीले चाहिँ माई खोलामा चाहिँ धेरै ठुलो क्षति गरेको छ।
भोलि के गर्यो भन्दा त देखाउनु
यो वरिपरिको सबै बोट बिरुवाहरू लडाएको छन्। ल हेर्नु, तल्लोपट्टिको होइन, यो माई खोलाको माथिल्लोपट्टि
जस्तो होइन त, हामी यो ठाउँमा बस्यौँ, यहाँ बसेर यो ठाउँको बुझ्यौँ।
सबै बोट बिरुवाहरू लडाएर चाहिँ
जस्तो चितवन जानु त्यहाँ पनि गइसकेपछि ऊ हुँदाखेरि जे पाउँछ अब डढेलधुरा उता सिरेङ ठाउँमा गयो, उतै बोलेर सम्झ्यो हो त्यस्तो भनेर त्यसरी
त्यो बनाएको छ यो 3-4 दिन अगाडिको बाढीले। यो।
केही पनि विकासै गरेन भन्ने कुरा यस्तो के तपाईँहरू अहिले यत्रो बहस गर्नुभयो, देशमा अब राय तपाईँहरूको चाहिँ कस्तो हो त?
मैले जानेको यो पार्टीको अब नेताहरूको कुरो चाहिँ अहिले
देशमा अब जस्तो हो,
चाहिँ अब लगभग अब देश चाहिँ फेरि भारतले लान आँटिसक्यो, त्यति चाहिँ थाहा छ कि छैन फेरि।
अब जस्तो हो।
अब जस्तो अहिले जेनजीले आन्दोलन गर्यो, एउटा मन्त्री उडा भने उडाउँदा उडा केही फरक पर्दैन, तर अब अझै विद्रोह भयो भने चाहिँ नि भोलि अब उसले आएर चाहिँ केही गर्छ कि भन्ने कुरो हो। त्यो चाहिँ अब कति बुझेको छ
अनि उता उमा सन्धि गरे रहेछ
अनि भन्यो त परकर्सी परिवारमा भन्ने हो, त्यो बुझ्ने मान्छे हुनु पर्यो, हो त्यति चाहिँ बुझ्ने मान्छे हुनु पर्यो।
म झुम्नु जाँदिनँ।
यहाँ साथीहरू अलिकति हाम्रो पोलिटिकल डिस्कसन पनि हुँदैछ है।
ज्ञान
पोलिटिकल डिस्कसन पनि हुँदैछ। अब हामी चाहिँ प्रधानमन्त्री कसलाई बनाउने, अब फागुन 21 गते आउँदो चुनावमा कार्यकारी प्रधानमन्त्री बनाउने हो कि के हो भन्ने बारेमा पनि डिस्कसन गर्दैछ यहाँ मेरो साथीहरू।
यदि उहाँ नेता नभए पनि इन्डियाले ह्यान्डलै गरेको इन्डियाले ह्यान्डल सकेन। हामीले देशको नेताले कुरा बुझ्दैन, हामीले नेताले भनेको भोटिङ हो नि त, त्यो कुरा त थाहा भयो नि त। हो, त्यही बुझेर हामीले कसलाई भोट दिने कसलाई नदिने भन्ने कुरा गर्नुहोस्।
त्यही मैले भन्नु खोजेको हो यो
यो अलिकति डिस्कसन हुनु पनि जरुरी छ यो पार्टीगत।
कार्यकारी भएन भने कुरो उठ्दैन। हामी यता मरिगट्टे गरेर
ए 42
किन हुँदैन?
रात दिन भात भोलि त्यो
हुनै पर्छ। हामीले त्यही भएर त हाम्रो सिस्टम अनलाइन आउँदैछ, त्यो हामीले सङ्घर्ष गर्नुपर्छ, त्यही भएर गर्नुपर्छ।
हामीले राम्रो नेता छान्नुपर्ने छ। हामीले अब फागुन 21 गते चाहिँ राम्रो नेता छान्नुको लागि चाहिँ यहाँ अहिलेदेखि नै हाम्रो
हुँदैन भने तपाईँ यति
दुई नम्बरी होइन
एकदम हाम्रो दमक एरियाबाट चाहिँ कसलाई चाहिँ राम्रो नेता छ।
भन्नु कि तपाईँ समर्थ हो कि होइन? है, उहाँलाई समर्थ हो भने 100मा 100 हुनुहोस्, 100मा 100 हुनुहोस्।
हो त समर्थन
त त्यो दुईटा त्यो हिजो टिकटकमा आएको त उयो बाहुनको चाहिँ दुईटा गाउँको सवारी कुरा नगर्नुहोस्।
जस्तो
मैले भने तपाईँ दुईटा गाउँको सवारी होइन, उसले भन्छ घरि रवि आयो, अर्को आयो, रवि जसले जित्छ उसले जाने, त्यस्तो एउटा हुनुपर्छ।
मैले जानेको कुरो बोलेको मात्रै, मैले बुझेको कुरो के।
अहिले चाहिँ हामी यो डुडामारी र धरमपुरको बिचमा रहेको मेन रोडदेखि अलिकति दक्षिणपट्टि 200 मिटर दक्षिणपट्टि रहेको एचके हाउसमा चाहिँ खाजा खानुको लागि आएको छौँ। एकदम रमाइलो ठाउँ छ यहाँ होइन। यहाँ सबै बोट बिरुवाहरू पनि रमाइलो पाराले कागतीहरू फलिरहेछ। यो अति रमाइलो खालको ठाउँ छ यहाँ होइन। यहाँ सबैजना खाजा खानु आउँछ यहाँ धेरै साथीहरू। यो रमाइलो बोट बिरुवाहरू। यहाँ मेरो साथीहरू चाहिँ यहाँ खाजा खानुको लागि आइरहेको छौँ। यहाँ अब हामी केही खाजाहरू खाएर चाहिँ जान्छौँ। यहाँ लगभग एकदमै रमाइलो ठाउँ छ। यहाँ म धेरैपल्ट आएर खाजाहरू खाएर गर्छु। यहाँ पहिला त सानो घर थियो, अहिले त एकदम ठुलो बिल्डिङ बनिएको रहेछ। यता रमाइलो छ ठाउँ, यता धेरै रमाइलो रहेछ। बोट बिरुवाहरू यहाँनिर सानो सानो खालको माछा पोखरी पनि छ यो। यहाँ माछाहरू हालिएको छ। यहाँ अहिले माछाहरू देखा परेको छैन, तर यो केराको पत्ताहरू हालेर चाहिँ सबै खाइदिन्छ। यो ग्रास काठ माछा, यो मसिनो बच्चाहरू चाहिँ बाहिर देखिरहेछ अहिले। एकदम रमाइलो ठाउँ छ यो। यी माछाहरूले पानी हल्लाएको हेर्दा निकै ठुल्ठुलो माछा। यहाँ तपाईँहरू पनि आउनुहोला साथीहरू घुम्नु। माछा छ यहाँ, छ नि माछा यहाँ। यो कागतीहरू पुरै फलिरहेको रहेछ यहाँ चाहिँ।
पूर्ण चाहिँ जान्छ क्षेत्रमा केन्द्रीय
क्षेत्र नम्बर 5बाट
तपाईँको नाम त छु भनेको तपाईँको नाम हामी
यो हुक्का, यो कुन फ्लेभरको हो यो? एप्पल? हाँ, डबल एप्पलको फ्लेभर यो हुक्का।
लिम्बू अध्यक्षमा
तपाईँको त्यो दुईटा नाम चाहिँ नराख्नु ल।
कुन
राखेको होइन हौ।
म अहिलेसम्म
ऊ त्यो लोके लोके लोके
कन्ट्री।
मनिहाङ।
मनिहाङ।
यो त लोके हो।
भोलि साथीहरू
होइन, अहिले सामाजिक सञ्जालमा
डेली चाहिँ
यो हाम्रो खाजा आइसक्यो, चटपटे, चाउमिन,
गोत्रै गर्नु पर्यो, मान्छेलाई पनि गर्नु पर्यो।
होइन, त्यो त पहिला उहिले सिकाएर ल्याएको त्यस्तो छैन सिस्टम।
यो बियर खानेले बियर, हुक्का तान्नेले हुक्का, यो कोदोको खानेले कोदोको।
जेडी हौ, जेडी पो त यो त होइन, रेलो त।
यो हुक्का चाहिँ डबल एप्पल फ्लेभरको हुक्का।